प्रधानमन्त्री बालेन्द्र शाहले महत्त्वपूर्ण रूपमा लिएर गरेका केही निर्णयमा सर्वोच्च अदालतले ब्रेक लगाइदिएको छ। सरकारले शासकीय सुधार अन्तर्गत ट्रेड युनियनदेखि विद्यार्थी संगठन खारेज गर्न अध्यादेश नै ल्याएको थियो, तर अदालतले निजामती कर्मचारीको ट्रेड युनियन र विद्यार्थी संगठन खारेज गर्ने अध्यादेश तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सरकार निर्णय गर्दै जाने र अदालतले रोक लगाउँदै गर्दा सरकार र अदालतबीच टकराव बढ्दै गएको देखिन्छ। सरकारका केही निर्णयहरूमा अदालतले रोक लगाउँदा अब अन्य के के विषयमा धक्का पुग्ला भन्ने चासो समेत त्यत्तिकै छ। एक, ट्रेड युनियन खारेज गर्ने निर्णयमा सर्वोच्चको रोक। सरकारले जारी गरेको अध्यादेशले निजामती सेवा ऐन 2049मा संशोधन गर्दै कर्मचारीको आधिकारिक ट्रेड युनियनको व्यवस्था खारेज गरेको थियो। अध्यादेश जारी भएपछि वैशाख 22 गते संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ट्रेड युनियनका कार्यालय बन्द गर्ने र वैशाख 23 गते श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागले ट्रेड युनियन खारेज गर्ने सूचना जारी गरेका थिए। सरकारको उक्त कदम विरुद्ध नेपाल निजामती कर्मचारी संगठन केन्द्रीय कार्य समितिका तर्फबाट अध्यक्ष भवानी दाहाल समेतले राष्ट्रपति कार्यालय शीतल निवासलाई समेत विपक्षी बनाई सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्च अदालतको संवैधानिक इजलासको सुनवाईले निजामती कर्मचारीको ट्रेड युनियन खारेज गर्ने गरी ल्याएको अध्यादेश तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। यसले सरकारलाई ठूलो धक्का पुगेको छ। 2, विद्यार्थी संगठन खारेज नगर्न अन्तरिम आदेश। सरकारले विद्यार्थी संगठन खारेज गर्ने निर्णय गरेको थियो। त्यसका विरुद्ध 8 विद्यार्थी संगठनहरूले संयुक्त रूपमा सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। विद्यार्थी संगठनहरूले विश्वविद्यालयहरूमा विद्यार्थी संगठन हटाउने सरकारको निर्णय कार्यान्वयन नगराउन अन्तरिम आदेशको माग गरेका थिए। विचारका आधारमा संगठनमा आबद्ध हुन पाउने अधिकार संविधान प्रदत्त अधिकार भएको जिकिर उनीहरूले गरेका थिए। सर्वोच्चले उक्त माग बमोजिम आदेश किन जारी गर्नुपर्ने होइन, सोको आधार र कारणसहित 15 दिनभित्र लिखित जवाब पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। सरकारका लागि अदालतले दिएको यो अर्को झट्का हो। 3, सुकुम्बासी बस्ती भत्काउन रोक। सरकारले सुरुवातमै सुकुम्बासी व्यवस्थापनका नाममा सुकुम्बासी बस्तीमा डोजर चलायो। त्यसपछि चौतर्फी प्रशंसा र आलोचना दुवै पाएको सरकारले व्यवस्थापन पनि गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। यसमा मानवाधिकारवादी सङ्घ संस्था तथा विभिन्न सङ्घ संस्थाहरूले सुकुम्बासी बस्तीहरू खाली गर्ने योजना तत्काल रोक्न सरकारको ध्यानाकर्षण गराएका थिए। सुकुम्बासी बस्ती हटाउने सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले नै अन्तरिम आदेश जारी गरेको छ। सरकारले विस्थापित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको आवास, शिक्षा, स्वास्थ्य र खाद्यान्न लगायत आधारभूत आवश्यकता सुनिश्चित गर्नुपर्ने उल्लेख गरेको छ। रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म बस्ती नहटाउन तथा प्रभावित नागरिकको संरक्षणका लागि आवश्यक व्यवस्था गर्न अदालतले सरकारलाई निर्देशन दिएको छ। यति मात्र होइन, सरकारका अन्य कदममा पनि अदालतले रोक लगाउन सक्ने भन्ने चासो उत्तिकै समेत छ।
त्यतिखेर तपाईँहरूकै दलको कोटाबाट नियुक्त भएर एक्टिङ चिफ जस्टिसको भूमिका निर्वाह गरिराख्नु भएकी प्रधान न्यायाधीशको भूमिका निर्वाह दावेदारले भूमिका निर्वाह गरेको म हेर्दै गर्दाखेरि म आफै लज्जित भएको छु। स्मरण रहोस्, पछाडि खुकुरी रमको ब्यानरमा रहेर देशको चिफ जस्टिसले व्यापारिक घरानाहरूको आयोजनामा पनि पुगेको छ, विवाह भोजमा पनि पुगेको छ र सडकबाट दुई तिहाईको सरकारलाई ललकारेको छ। कस्तो न्याय सम्पादनको परिकल्पना गर्नुभएको म यस सम्मानित सदनमा प्रतिपक्षका वरिष्ठ नेताज्यूहरूलाई, शीर्षस्थ नेताज्यूहरूलाई सोध्न चाहन्छु।
महान्यायाधिवक्ता नियुक्ति। रास्वपा सभापति रवि लामिछानेको मुद्दाको फाइल बोक्दै अदालत धाएको र रविका पक्षमा अदालतमा वकालत गरेकै भरमा डाक्टर नारायण दत्त कणेलले महान्यायाधिवक्ताको कुर्सी पाए। लामिछानेमाथि लागेका राहदानी मुद्दा, नागरिकता विवाद र सहकारी ठगीसँग सम्बन्धित मुद्दा उनले नै हेर्दै आएका थिए। एनआरएनए बेलायतको उपाध्यक्षको उम्मेद्वार र पीआर प्राप्त गरेको व्यक्ति भएकाले महान्यायाधिवक्ता हुनका लागि उनी अयोग्य भएको भन्दै सार्वजनिक रूपमा आलोचना भइरहेको छ। त्यति मात्र होइन, बेलायतमा उनले सञ्चालन गर्दै आएको व्यवसाय डुबेपछि उनी नेपाल फर्किएको भन्ने विषय पनि बाहिरिएका छन्। सर्वोच्च अदालतका न्यायाधीश सरहको महान्यायाधिवक्ता पदका लागि कम्तीमा 15 वर्ष निरन्तर वकालत गरेको हुनुपर्छ, तर महान्यायाधिवक्ता डाक्टर कणेलसँग निरन्तर वकालत गरेको अनुभव नभएको भन्दै सर्वोच्चमा रिट दायर भएको थियो। उक्त रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। उनी सरकारवादी मुद्दामा समेत चुकेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकका विरुद्धमा प्रमाण जुटाउन नसक्दा उनकै कारण उनीहरूले सफाई पाउने देखिन्छ। यिनै कणेलले दुई दुईवटा नागरिकता पाएकै कारण पद गुमाउनु पर्ने अवस्था आएमा त्यसलाई नौलो मान्नुपर्ने देखिँदैन। सभापति लामिछानेको मुद्दा।
रासोपा सभापति रवि लामिछानेको सहकारी ठगी सम्बन्धी मुद्दा पनि अहिले अदालतमै छ। यदि अदालतले उनका विरुद्धमा आदेश जारी गर्यो भने अन्य जिल्लामा रहेका मुद्दामा पनि सर्वोच्च पुग्दा त्यस्तै आदेश आउने देखिन्छ। उसो त लामिछानेले आफै भनेका छन्, मेरो गर्दन अदालतमै छ र चलाइदिनुहोस् हतियार। रविको यो अभिव्यक्तिले पनि सरकार र न्यायालय बीच वारपारको संकेत गरेको छ।
न्यायालयका विषयलाई धेरै चर्चाको विषय गरेर, धेरै अप्ठ्यारो गरेर, धेरै त्यसमा टसल गरेर र चुनौतीपूर्ण ढङ्गका अभिव्यक्तिहरू दिएर के लाभ हुन्छ र? त्यो त जग हँसाई मात्र हुन्छ। हामी त्यस्तो जग हँसाइमा विश्वास गर्दैनौँ। हामीलाई अझै पनि विश्वास छ। मेरो कुरा गर्नुहुन्छ भने मेरो त गर्दन अझै पनि त्यहीँ छ नि। हुन्छ, त्यस्तो रिस उठेको छ भने चलाइदिनुहोस् हतियार, त्यहीँ बुझाएर आएको छु मैले आफ्नो गर्दन त। म यहीँ छु, त्यहीँ छ मेरो गर्दन। होइन भने न्यायालयको गरिमा, न्यायालयको प्रतिष्ठा, त्यसलाई सडकको विषय बनाउनु हुँदैन।
प्रधान न्यायाधीश प्रकरण। प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा असंवैधानिक भएको भन्दै चर्को आलोचना भयो भने सरकार र रासोपाले त्यसको बचाउ गरिरहेका छन्। रोल क्रमलाई मिचेर चौथो नम्बरका डाक्टर मनोज शर्मालाई सिफारिस गरिएको भन्दै अधिवक्तादेखि विपक्षी दलहरूले चर्को आवाज उठाइरहेका छन्। नियुक्तिका विरुद्धमा 3वटा रिट दायर भएका थिए। उक्त रिट सर्वोच्च प्रशासनले दरपिट गरिदिएको छ, जसले अदालत र सरकारबीच थप टकराव बढ्न सक्ने समेत अनुमान भइरहेको छ।
लाग्ला उहाँ के भन्दा कि असक्षम हुनुहुन्छ, तर त्यो त सब्जेक्टिभ कुरा भयो। भोलि पनि त्यही गर्नु होला, पर्सि आउने सरकारले त्यही गर्ला। त्यसो भए त अब नेपालको न्याय प्रणालीको अवस्था के होला? अहिलेसम्म यही सर्वोच्च अदालतले जस्तो सुकै मुद्दा मामिलामा पनि खास गरी संवैधानिक विषयवस्तुमा एउटा स्वतन्त्र निर्णय दिइआएको छ र उसका कारणले गर्दा हाम्रो प्रजातन्त्र जोगिएको छ, हाम्रो संविधानवाद जोगिएको छ, कानुनको शासनको प्रत्याभूति भएको छ। कमी कमजोरी छन् त चुनौतीहरू पनि छन्, तर कम्तीमा अदालतले त्यसमा एउटा भूमिका निर्वाह गरिरहेको छ। हामीले अदालतलाई अझ सुधार गर्न सक्छौँ भन्ने एउटा दृष्टिकोण थियो। अब अहिले चाहिँ कहीँ यो परम्परा जुन चाहिँ हटेको छ, हटाइएको छ, त्यसले हामीलाई रसातलमा त पुर्याउँदैन भन्ने जोखिम बढ्यो।
लोकतन्त्रको सुन्दरता नै चेक एन्ड ब्यालेन्स अर्थात् शक्ति सन्तुलन हो। सरकारले गर्ने जनमुखी र सुधारवादी भनिएका निर्णयहरू जब संवैधानिक र कानुनी प्रक्रियासँग बाझिन्छन् तब न्यायालयको हस्तक्षेप स्वाभाविक बन्न पुग्छ। तर सरकारका एकपछि अर्का नीतिगत निर्णयहरू अदालतबाट बदर वा रोक्का हुनुले कि त सरकारको कानुनी सल्लाहकार टिमको कमजोरी झल्काउँछ कि त सरकारको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाउँछ। यदि कार्यपालिका र न्यायपालिका बीचको यो दूरी बढ्दै गयो भने यसले संवैधानिक सङ्कट मात्र निम्त्याउँदैन, राज्यका प्रमुख अङ्गहरूप्रतिको जनविश्वास समेत धराशायी बनाउनेछ। त्यसैले विधिको शासनलाई जोगाउन सरकारले लोकप्रियताभन्दा प्रक्रियालाई र न्यायालयले सक्रियताभन्दा वस्तुनिष्ठतालाई प्राथमिकता दिनु आजको आवश्यकता हो।